नमस्कार सबैलाई। आज फेरि हामीले अर्को नयाँ टपिक लिएर आइसकेको छौँ। हाम्रो आजको टपिकको टाइटल छ higher high, higher low, lower low, lower high. यसको बारेमा आज हामीले अलिकति स्ट्रक्चर डिटेलमा जान्छौँ। तपाईँहरूलाई लागेको होला कति सजिलो छ यो त, किन यसको टपिक चाहिन्थ्यो हैन? आज थाहा हुन्छ, मैले यहाँ भन्छु। अनि यसरी मार्केटलाई हेर्न सक्नुभएको थियो कि थिएन? र अर्को कुरा, यदि आजसम्म हैन हजुरहरू पोर्टफोलियो नेगेटिभमा छ र मैले आज जे भन्छु त्यो कुराको हजुरलाई रियलाइजेसनै थिएन भने हैन, त्यो कुरोको रियलाइजेसन थिएन अनि पोर्टफोलियो लसमा हुनुहुन्छ भने यो हजुरको के हो भने त्यो मार्केटले काम गरेन, नेपालमा काम गरेन होइन, त्यो भनेको तपाईँको नलेजले काम गरेन। आफूले आफूलाई गल्ती दिन पनि सिकौँ है, यो कुरा चाहिँ आज थाहा हुन्छ। ल, यो सुरु गर्नुभन्दा अगाडि नेप्से हेरौँ हैन। मैले सधैँ भन्ने गर्छु है, धेरै टाइम कुर्ने थोरै टाइम ट्रेड गर्ने मान्छे सक्सेसफुल हुन्छ। यो होइन कि कुर्न नसक्ने अथवा थोरै टाइम कुर्दै अनि कतिखेर लिउँ जस्तो हुने अनि धेरै चाहिँ ट्रेड गर्ने, त्यो मान्छे कहिल्यै ट्रेडर चाहिँ बन्दैन। मान्छेलाई यो कन्सेप्टै थाहा छैन कि इन्भेस्टरसँग हो पोर्टफोलियोमा जिन्दगीभर सेयर भइरहने, ट्रेडरसँग हो। तपाईँको एक वर्ष ट्रेडर भन्दै हिँड्नुभयो, कुनै महिना ट्रेड त्यो पोर्टफोलियो जिरो छ? छैन नि त। अनि के रहेछ त? दिमागले त हल्लाई जबरजस्ती इन्भेस्टर बनाइरहेको छ, किनभने पोर्टफोलियो लसमा छ, बेच्ने आँट छैन ट्रेडरको है। यो कुरा चाहिँ बुझौँ। यहाँ चाहिँ त्यो भन्नुभन्दा अगाडि नेप्से डाउनमा छ तपाईँको आज के भएर सायद अगाडि दुई दिन रातो भएन भनेपछि मैले भनेको थिएँ नि, पहिलो दुई दिन जुन कलर क्यान्डल बन्यो त्यो विक चाहिँ त्यही कलरको क्यान्डल बन्ने चान्स हाई हुन्छ यदि अनएक्सपेक्टेड न्युज आएन भने है। फेरि अब भोलि नै फेरि उलट पुलट भयो भने अर्कै यो मार्केटले रोल खेल्न सक्ला, तर यही सिचुएसन कायम भइराख्यो भने अघिल्लो दुई दिन जुन कलरको क्यान्डल थियो त्यो हप्ता त्यही कलरको क्यान्डलमा क्लोज हुने चान्स बढी हुन्छ। जस्तै अघिल्लो दुई दिन रातो रातो थियो भने त्यो हप्ता रातो हुन्छ, अघिल्लो दुई दिन हरियो हरियो थियो भने त्यो हप्ता हरियो हुन्छ है। यो कुरा चाहिँ बुझौँ। अनि अर्को मैले इएमएहरूको मैले हिजो भनिसकेको थिएँ, इएमएको वान एचमा डाउन क्रस छ, इएमए हेर्नेहरूलाई यो बायसको लागि होइन, इएमएको वान एचमा डाउन क्रस छ, त्यही भएर मैले के भनेको थिएँ, हात बाँधेर बस्ने है। ल, आजको टपिक सुरु गर्नुभन्दा अगाडि एक दुईवटा कुराहरू गरौँ होइन। एक नम्बरमा ट्रेडर पोर्टफोलियो सेयर यो लेखेर राखौँ है। यो तपाईँहरूले एक्ट गर्न सक्नुहुन्न होला, किनभने तपाईँ त यहाँ ट्रेडर बन्न आएको होइन। सिम्पल कुरा, पैसा छोटो समयमा धेरै पैसा कमाइन्छ भन्ने लोभले आउनुभएको होइन। किनभने यो रुल, यो हो ट्रेडरको rule, maximum time portfolio zero हुन्छ क्या। एक वर्षको मैले डेटा हेर्दाखेरि कसैको यस्तो मान्छे सक्सेसफुल ट्रेडर हो भने म्याक्सिमम टाइम उसको पोर्टफोलियो जेरो हुन्छ। जस्तै रियल ट्रेडरको के भयो, हिजो पोर्टफोलियो जेरो हुनु पर्थ्यो, किनभने अघिल्लो दुई दिन रातो छ, यो हप्ता रातो नै बन्ने चान्स छ, प्लस इएमए डाउन क्रसमा छ। जिरो भन्दा पनि त्यो एक्टमा चाहिँ अब हिजो एक्ट गर्न भएन, आज एक्ट गर्न भएन, यो अब पहिला स्टप लस नहानेको स्टकहरू छ भने त ठिक छ, त्यो त हुन्छ फेरि। जस्तै नेप्से घटे पनि अब स्टकहरू नघटेको त छ नि होइन, त्यस्तो चाहिँ ठिक छ फेरि। त्यो बाहेकको कुरा स्टप लस हानेर पनि लस, अनि झन् रातो देख्यो झन् किन्न थाल्यो है। ट्रेडरको गल्ती, पहिला ट्रेडरको त्यो एउटा कोर रुल थाहा पाउँ कि ट्रेडरले कहिले पनि मार्केट घट्दाखेरि किन्दै किन्दैन। मार्केट स्ट्रक्चर सिफ्ट भनेको के हो? मार्केट मोमेन्टम देखाएपछि किन्ने हो नि त ट्रेडरको होइन। यो रुलहरू चाहिँ एकदमै। अनि अर्को ट्रेडरको यो दुईटा रुल चाहिँ मैले आज भन्नै थियो, त्यही भएर म भनिदिइहाल्छु है।
टाइम तपाईँको सेयरमा धेरै टाइम कुर्नमा। ल यो यति दुईटा क्राइटेरिया फिल नभएसम्म त्यो मान्छे ट्रेडर बन्दैन। यो के भनेको थोरै टाइम सेयरमा भनेको तपाईँको पोर्टफोलियोमा हैन थोरै टाइम मात्रै त्यो सेयर हुनु पर्यो हैन, कि टेक प्रफिट हानिस निक्लिनु पर्यो कि स्टप लस हानिस निक्लिनु पर्यो। म्याक्सिमम टाइम चाहिँ पोर्टफोलियो जिरोमा हुनु पर्यो। किन भन्दा अपर्च्युनिटी मैले भने नि त धेरै कमाउनेले थोरै अपर्च्युनिटी मात्र पाउँछ क्या, कमाउँदा नकमाउनेले दिनदिनै अपर्च्युनिटी देख्ने। अब आज यी नकमाउने ट्रेडरले अपर्च्युनिटी देखिरहेछ, मार्केट घट्यो ल किनौँ हैन। अब हाम्रो छ त एउटा छुट्टै ग्याङ, यो ग्याङको सोच त मलाई थाहा छ, क्लियरली नै थाहा छ, 100% नै थाहा छ मलाई के सोचिरहेछ भन्ने कुरा। दुईटा स्टप लस हानेको स्टक छोडेर बसेको छ, कुनै बेला बढ्ला भनेर, अर्को मार्केट घट्दा सेयर उठाउन खोजिरहेको छ। हाम्रो सिप ग्याङको लिडरहरू यिनीहरू भनेको है। अब तपाईँलाई मेडल लाउन मन छ कि छैन पहिला विचार गर्नुहोस्। योबाट बाहिर ननिक्लेसम्म, योबाट बाहिर निक्लेर यो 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 दुईटा रुलमा नआउन्जेलसम्म जिन्दगीभर त्यो मान्छेले त्यो जेसुकै गरोस् त्यो मान्छे ट्रेडर बन्दैन। इन्भेस्टरको लागि छुट्टै रुल होला, मैले ट्रेडर भनेको छु है, फेरि प्रोफेसनल ट्रेडर त्यो पनि है। अनि अर्को कुरा, मैले आज चेकलिस्ट एक दुईजनाले पठाउनु भएको थियो है। एकजना सर, मैले नाम पनि कण्ठ पारेर राखेको छु, किरण सर, उहाँको चेकलिस्ट चाहिँ मलाई एकदम राम्रो लाग्यो। यो चाहिँ ग्रुपमा है गर्ने यही हो, 3 महिनाको यसरी डेटा बनाउँदै जानुहोस् होइन। अनि सबैले एकचोटि ग्रुपमा पनि छ, एकचोटि गएर हेर्नुहोस्। ओ चेकलिस्ट त्यो दुःख देखिन पऱ्यो कि डेटामा दुःख देखिन पऱ्यो। त्यो डेटा भनेको छ, यता बाई भनेको छ, सेल भनेको छ, स्टक भनेको छ, स्टक किने स्टक बेचे, अब कि यसले यो डेटाले मैले के गर्नु, लजिक चाहियो फेरि डेटा पनि त्यत्तिकै बनाएर मात्रै भयो। यो त टिएमएसमै हिस्ट्री खोज्दा नि पाइन्छ होला, त्यो मलाई थाहा छैन मलाई चाहिँ, तर यो त किनेको बेचेको त यो टाइमको किनेको बेचेको त हिस्ट्री पनि थाहा हुन्छ होइन। बिहाइन्ड the रिजनको कुराहरू चाहिँ लेख्न सक्नु पऱ्यो क्या। एकदम म आज इम्प्रेस भएँ उहाँबाट होइन, त्यही भएर उहाँको मैले नाम लिएँ आज। ल हामीले चार्टमा जानुभन्दा अगाडि अब आजको टपिकमा फर्क्यौँ ल। अब चाहिँ है, ल हेरौँ है, सिम्पल देखियो नि। आजसम्म हजुरको माइन्डसेटले हेर्नुभयो थियो, अब एसएमसीको माइन्डसेटले हेर्नु क्या। फ्रम एसएमसी माइन्डसेट ल हेरौँ, जस्तै higher high higher low higher के गरेँ मैले, सरी ओके, हायर लो अलिक तल लेखौँ है होइन। सिम्पल सबैलाई थाहा छ यो कुरो। अब यो कुरो पनि थाहा थिएन भने त अब मैले के भन्नु, Lower low lower high down ट्रेनमा मात्रै हेर्छु, higher high higher low up ट्रेनमा मात्रै हेर्छु होइन। अब समस्या कहाँ छ त्यो म देखाउँछु। जस्तै मैले कसैलाई यो चार्ट दिएँ होइन, अब यहाँ हेरौँ, यहाँ छुट्टौँ, यो पोइन्ट के हो, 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 यो पोइन्ट के हो। एक नम्बरको कुरा जस्तै सिम्पल, यो भनेको lower low lower high lower low, तपाईँको higher high higher low higher high, एकदम सिम्पल है। अनि यसमा बुझौँ मान्छेले गल्ती गर्ने चिज, यो किन हायर हाई भयो, यो किन लोवर हाई भएन।
एउटा कुरा हैन, आज हामीले क्लियर गर्ने कुरा। अनि अर्को कुरा भनेको 2 नम्बरमा यस्तो भयो, सिम्पल है, हेरौँ है, Lower low lower high lower low lower high lower low है। भनेपछि यसमा पनि हामीले यसलाई लोवर लो लोवर हाई अनि लोवर लो लोवर हाई यसरी मान्न सक्थ्यौँ होला नि त। तर हामीले एज अ होल लिँदाखेरि यसरी मात्र, यो चार्टमा पनि देखाउँछौँ अनि क्लियर हुन्छ, यसरी लिन्छौँ। यो बिचको पोइन्टहरू हामीले किन लिँदैन? यो सिधै यहाँ सबै हजुरको रेड क्यान्डल मात्र त हुँदैन, यहाँ हरियो क्यान्डल एक दुईवटा हुन्छ। तर लिँदाखेरि यो टप र बटम हेर्ने होइन, अनि यो पुल ब्याकलाई किन नहेर्ने? यसको रिजन के हो? ल, जो मान्छेलाई होइन हायर हाई हायर लो यो चाहिँ अब त सिम्पल कुरा हो, यो त जसलाई पनि थाहा हुन्छ भनेको छ, त्यो मान्छेले यो दुइटाको मलाई एन्सर दिन सकोस्। र जोसँग यो एन्सर छैन र पोर्टफोलियो लसमा छ भने तपाईँले जे डिजर्भ गर्नुहुन्छ त्यही पाइरहनु भएको छ, धेरै ठुलो कुरा एक्सपेक्ट गर्नै पर्दैन। किनभने यो भनेको ट्रेडिङको दुनियाँमा यो higher high higher low lower low lower high भनेको नर्सरीको एबिसिडी हो। अनि नर्सरीको एबिसिडी थाहा छैन अनि म एससीमा टपर बन्छु भन्दा हिँडेर हुन्छ होइन। बेसिक मान्छेको डिप जानै छैन मान्छेलाई, जे कुरा नि बेसिक होइन, jack of all master of none भन्छ क्या। पोख्त केही कुरामा पनि छैन, अलिअलि थाहा चाहिँ सबै कुरामा छ क्या। दुनियाँमा यति कुरा बुझ्नुहोस् है, half knowledge is dangerous than no knowledge. के मैले पोइन्टको कुरा भन्दा बाहिरको कुरा धेरै गर्छु, किन भन्दा मान्छेलाई मैले रियलाइज गर्नु छ। सिधै मैले पोइन्टको कुरा मात्रै भनेर त मान्छे रियलाइजै हुँदैन, ए यो रहेछ भन्ने मात्रै हुन्छ। तर मान्छेलाई पहिला यो थाहा हुनु पर्यो नि त, मैले यो पोइन्टको कुरा गरिनँ भने मान्छेलाई कसरी रियलाइज हुन्छ? यो आधा उद्दी नलेज, बरु नलेजै नभएको ठिक, यो आधा उद्दी नलेज बोकेर हिँड्ने मान्छेसँग त डराउनु पर्छ ताप, त्यस्तो मान्छेको त अड्नै पर्ने होइन। होइन, किनभने जे कुरा पनि दुई पाटो हुन्छ, उसले एउटा पाटो मात्रै देखेको छ। बरु त्यो थाहै नभएको मान्छेलाई बरु गएर सम्झाउन सकिन्छ, सिकाउन सकिएला है, यो कुरा बुझाउँ। अनि मान्छे के हुन्छ, यो कुरा किन आयो तपाईँको लोवर लो लोवर हाई यो दुइटाको रिजन, हायर हाई हायर लो त आजसम्म बुझ्नु भएको थियो, ल यो दुइटाको रिजन कसैलाई थाहा छ? अनि थाहा होला, फेरि मैले फेरि कसैलाई थाहा छैन भनेको चाहिँ होइन, थाहा होला, तर थाहा नभएकोहरू कतिजना हुनुहुन्छ? यति एन्सर। ल यो मैले किन हायर हाई भने होइन, ल हेरौँ यसको एन्सरहरू चाहिँ अब हेरौँ जहिले पनि है। ल हेरौँ है, जस्तै मार्केट यो लोवर लो भयो, यो लोवर हाई मान्नुभन्दा अगाडि के सोच्न पर्छ भने होइन, यो लोवर हाई भ्यालिडेट कहिले हुन्छ भने यो जब कट्छ अनि तब मात्र प्रिभियस लोवर लोलाई नेक्स्ट लोवर लोले ब्रेक गर्दैन तबसम्म यो लोवर हाई भन्ने भ्यालिडेट हुँदैन। एकदम इम्पोर्टेन्ट कुरा। अब हामीले ट्रेड लिँदाखेरि के गर्छौँ, यो लोवर लो हुन्छ, यो लोवर हाई हुन्छ। यो सर्ट सेल गर्दाखेरि, यो चाहिँ सर्ट सेल गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि यसलाई लोवर हाई मानेर गर्छौँ। किन भन्दा हाम्रो एक्सपेक्टेसन के हुन्छ, मार्केट अब योभन्दा तल जाला भनेर यहाँ यो एक्सपेक्टेसनले हामीले यहाँ सर्ट गर्छौँ। जस्तै यो सर्ट भन्ने शब्द नबुझ्नु होला, नेप्सेकै कुरा गरौँ होइन। यो हायर हाई भयो, यो हायर लो भ्यालिडेट हुनको लागि, ल बुझ्नु है अब नेप्सेको कुरा, हायर लो भ्यालिडेट हुनको लागि प्रिभियस हायर हाईलाई जहिले पनि यसले ब्रेक गरेर अर्को हायर हाई बनाउनु पर्छ, तब मात्रै यसको भ्यालिडेट हुन्छ। यो होइन कि मार्केट यसो गरे यसो गरे, यो हायर हाई यो हायर लो, यो के लजिक हो, यो किन हायर लो यो? अनि यति गइदियो अनि ल यो हायर लो, हायर लो भनेको त अप ट्रेन्डमा हुन्छ, यहाँबाट तल आइदियो भने के भयो मार्केट? ए यति त फेरि डाउन ट्रेन्डको प्याटर्न भएन यो। चिन्न मान्छेलाई हायर हाई हायर लो होइन। मैले भने एकचोटि होइन, मेरो ग्रुपमा पनि यो भिडियो हेर्नेले एकचोटि हिस्ट्रीको एटलिस्ट 10वटा जति higher high higher low lower low lower हाईको एउटा चार्टमा त्यो लेखेर एकचोटि ग्रुपमा पठाउनुहोस्।
हेरौँ कतिको मार्केट हेर्न सक्नुभएको रहेछ। फेरि ट्रेन्ड चेन्ज भएको हुनु पर्यो। फेरि भनेको अब यस्तो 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 मात्र गएको छ, अनि यहाँ lower high lower low lower high यो मात्र होइन, यहाँबाट फेरि मार्केट चेन्ज पनि भएको हुनु पर्यो। यहाँ हो मान्छेले कुरो बिगाऱ्यो। यहाँनिर उसले यदि अलिकति दिमाग लगाएर higher high higher low lower low lower high चिन्न सक्ने हो भने मार्केटमा उसलाई मोमेन्टमको रियलाइज हुन्छ कि मोमेन्टम चेन्ज हुँदैछ भन्ने रियलाइज हुन्छ। कति ठुलो रियलाइजेसन हो यो है, यो कुरा चाहिँ बुझौँ। ल हेरौँ, भनेपछि हायर लो भ्यालिडेट हुनको लागि प्रिभियस हायर हाई ब्रेक गर्नै पर्यो। यो नगरुन्जेल हायर लो हुँदैन। त्यही भएर हामीले ट्रेड लिँदाखेरि के गर्छौँ, मार्केट यसरी जाँदै थियो अनि तल आयो, पुल ब्याक आयो, यहाँ किन्छौँ, अनि यसलाई हामीले हायर लो एक्सपेक्ट गर्छौँ कि मान्दैनौँ, किनभने कन्फर्मै भएको छैन, मार्केट कन्फर्म गरेको छैन। एक्सपेक्ट किन गर्छौँ भन्दाखेरि यहाँ किनिसकेपछि त मार्केट माथि जानु पर्यो, प्रिभियस हाईलाई ब्रेक गर्न पर्यो, बुझौँ है। त्यही भएर स्टप लस जहिले पनि हामीले यो मुनि राख्छौँ, किन भन्दा यसरी मार्केट गयो, यहाँ आयो, यसलाई हामीले हायर लो मान्यौँ, तर मार्केटमा अलिकति माथि गएर तल आइदियो भनेपछि त लोवर लो बनायो नि त यहाँ त। अनि यस्तो स्टप लस हानेको ट्रेड अनि छोडिदिने, अब यो त निक्लिनु परेन, आफ्नो एनालाइसिस गल्ती स्वीकार्नु परेन नि। जुन पोइन्टलाई हायर लो मानेर ट्रेड लिनुभएको थियो त्यो पोइन्टलाई मार्केटले हायर लो नमानिकन तल लोवर लो बनाइदियो। यो हायर लोलाई ब्रेक गर्ने बित्तिकै यो पोइन्ट के भयो, लोवर लो भयो। यहाँ जति सक्दो छिटो निक्लिनु परेन। अब यो बुझौँ है, मान्छे मान्ने र एक्सपेक्ट गर्ने। अनि यति एउटा रियलाइजेसन हुन्थ्यो भने कति ट्रेड लिनुभन्दा अगाडि जुन पनि ट्रेड लिनु अगाडि कति सोध्नुहुन्थ्यो क्या, हल्ले स्टप लस कहाँ राख्ने ठ्याक्कै थाहा हुन्थ्यो होइन। मान्छेको त के छ, माथि गयो अब तल आएको छ होइन, अब जहाँसुकै होस् उसलाई किन्नै छ, यति यसरी। अब यो अब यहाँ किन यसरी बनाउन सक्थ्यो, यसरी जान पनि सक्थ्यो, यो रियलाइजेसन हुनु पऱ्यो क्या पहिला। मार्केटले जे पनि गर्न सक्छ, यो मैले मानेको पोइन्ट कन्फर्म भएको छैन है, यो कुरा चाहिँ एकदम क्लियर हुनु पर्यो। अनि त्यही भएर ल हेरौँ, यो मैले लोवर हाई किन मान्न भन्दाखेरि लोवर हाई मान्नको लागि त यो ब्रेक गरेर तल आउनु पर्यो नि त। तर यो मार्केट मैले जुनलाई यो पहिला लोवर हाई मानेको थिएँ त्यही नै पोइन्ट ब्रेक गरेर माथि गयो भनेपछि अर्को हायर हाई बनायो भनेपछि यो हायर हाई भइदियो क्या हाम्रो, अनि यो हायर लो भइदियो। सिम्पल कुरा। जस्तै मार्केटले होइन यो कुरा मार्केटमा किन चाहिन्छ र जस्तो लाग्छ धेरैलाई, जो म यो भन्ने छ नि तिनीहरूलाई चाहिँ यो किन चाहिन्छ र, यसले के गर्छ र? तर मार्केटमा मैले भने स्ट्राटेजीले केले काम गर्ने होइन, रियलाइजेसनले काम गर्ने हो। रियलाइजेसन भएपछि तरिका मिलाउन सकिन्छ, आफू कहाँनिर मिस्टेक रहेछु भन्ने थाहा हुन्छ। आजसम्म मार्केटले हेरेको त्यो जुन नजरले हेर्नु त्यो पर्सेप्सन चेन्ज हुन्छ होला, पर्सेप्सनले खतरा बनाउने हो। मैले यत्रो एसएमसीको भिडियोहरू दिइरहेको छु होइन, पर्सेप्सन चेन्ज भएको छैन, पर्सेप्सनले होइन त मान्छेलाई। स्ट्राटेजीको मैले खासै केही कुरा गर्दिनँ है, मार्केटमा हेर्ने नजरिया चेन्ज गरौँ। ल हेरौँ, सिम्पल कुरा भइहाल्यो। जस्तै अब यो हायर लो मान्नको लागि यो ब्रेक हुनु पर्यो, अनि प्रिभियस यो हायर लो भन्दा जहिले पनि माथि हुनु पर्यो। एकदम क्लियर तरिकाले बुझौँ। यो हायर लोबाट तल आएर माथि जान्छ भने पनि यो हजुरको लागि लोवर लो हो क्या। त्यही भएर हामीले यहाँनिर स्ट्रङ मार्केट स्ट्रक, त्यही भएर हामीले की लेभलमा किन मार्केट स्ट्रक्चर सिफ्ट हेर्छौँ भन्दाखेरि यसले लोवर लो बनाइसक्यो कि विकले बनाओस् बडीले बनाओस् लोवर लो बनाइसक्यो। त्यही भएर हामीलाई अब यहाँ स्ट्रङ कन्फर्मेसन नभइकन हामी यहाँ ट्रेड लिँदैनौँ क्या। यति थाहा हुने हो भने मार्केट यहाँ घटेर हजुरले यहाँ सेयर उठाउँदै त बस्नुहुन्थेन नि त। किन भन्दा यो लोवर लो पनि हुनसक्छ। लोवर लो जस्तै यसरी आयो, यहाँ बुझौँ राम्रोसँग है, हायर लो भयो अनि तपाईँको मार्केट यहाँ आयो अनि यसरी गएर यस्तो जान सकिन्छ है। यहाँ जति ट्रेड किने के अर्थ भयो, यो कुरो पहिले बुझ्नु पर्यो। जस्तै यो हायर लो भयो, मार्केट यहाँ आइदियो, अलिकति मात्र तल जाने बित्तिकै के भयो, लोवर लो भयो। अब कसियस हुनु पर्यो अनि यहाँनिर स्ट्रङ मार्केट स्ट्रक्चर सिफ्ट हेर्नु पर्यो। त्यहाँबाट आएको हो कि यो की लेभलको कन्सेप्ट। जहाँ मनलाई त्यही की लेभल बनाएर नि हुँदैन होइन। यो एउटा रातो देखेको छ, एउटा हरियो देखाएको छ, यहाँ दुईवटा बनाएको छ, यहाँ त्यो जोन किन चाहिन्छ? मैले आजसम्म जोनले बनाएको छु सपोर्ट रेजिस्टेन्स भन्दा मैले जोन बनाउँछ। त्यो जोनले लजिक किन ब्लक गर्नु के? लजिक त सिम्पल छ त, हायर लो भयो यसलाई ब्रेक गऱ्यो, लोवर लो पनि बनाउन सक्थ्यो, त्यहाँदेखि स्ट्रङ एउटा मार्केट स्ट्रक्चर सिफ्ट आउनु पर्यो। अनि लिँदाखेरि ट्रेड लिँदाखेरि यो हायर लोको स्ट्रेट लाइन हुन्छ, एउटा मात्रै लाइन हुन्छ। यहाँ जोन बनाउने त्यो बनाउने त्यो वाहियात चिज हो। त्यो दुनियाँमा सबैले त्यही कुरा गरेर आएको, त्यही भएर त कमाएको छैन, त्यो बुझ्नु पऱ्यो नि। यो एउटा मात्रै लाइन हुन्छ, सपोर्ट, यो सपोर्ट रेजिस्टेन्स भन्नुहुन्छ हजुरहरूले होइन, कि लेभलको एउटा मात्रै लाइन हुन्छ। किन भन्दा यो एउटा लाइन भएपछि क्लियरली हेर्न सकिन्छ। ल हेर, किन भन्दाखेरि यसले अलिकति ब्रेक गर्यो, लोवर लो भयो, अब मार्केट सिफ्ट कुर्छ। मार्केट सिफ्ट कुर्नको लागि जहिले पनि यो हायर लोको लाइनभन्दा माथि यहाँनिर मार्केट सिफ्ट दिएपछि यहाँ बाई गरियो। फेरि यो होइन कि तपाईँको यस्तो भयो, यो हायर लो भयो अनि मार्केट तल आयो अनि यहाँनिर स्ट्रक्चर सिफ्ट दियो नि, यो ट्रेड लिने होइन, यो लाइनभन्दा माथि हुनु पर्यो। मान्छेलाई थाहा छ यो कुरो, कहिले रियलाइजेसन गर्छ मान्छेले यो कुरो? ऊ त यहाँ जोन बनाएर बस्छ, जोन बनाएर ए अब जस्तै मार्केट यहाँ आयो यहाँ आयो अनि अब उसलाई चित्त बुझ्न यहाँ झरिसक्यो, उसले यो जोन बनाएर बस्छ, के गरे यो? अलिकति लजिक लाउन सिकौँ न। यहाँ त लोवर लो बनाइसक्यो, यहाँ जोन बनाएर हुन्छ, यही लाइन हो, यो लाइन माथि नआएछ हामी किन्दैनौँ के, सक्यो त होइन। अब एसएमटी डाइभर्जेन्सको कुराहरू के हो, जस्तै यो पोइन्ट र यो पोइन्टको हामीले ठ्याक्कै यसरी मैले नि फ्याक्ट मान्छेहरूले होइन त त्यही भएर यो पेड ट्रेनिङ लिन छोडिदिनुहोस् क्या। मैले दिएको कन्टेन्टसँग एकचोटि कम्पेयर गर्नुहोस्, त्यो हाइपोथेटिकल कुरा यति वाहियात चिज हो। यो जोनमा लजिक के छ? ल ल ल तपाईँहरू यसो दिमाग लाउनु त, यदि ट्रेडर भन्दै हिँड्नुहुन्छ तपाईँले बनाएको जोन यत्रो हुन्छ, अब मैले भोलि बनाइदिन्छु यति सानो, अनि अर्को फेरि मै हुँ भन्ने आउँछ र बनाउँछ यत्रो। लजिक जोनमा लजिक छ, फ्याक्ट देखियो यहाँ। यो हावान तावाको एउटा टेक्स्ट बुकमा जोनले काम गर्छ भनेर लेख्थ्यो अनि त्यही आएर पढाएर हुन्छ, अनि त्योहरूले त्यही सिकेर हुन्छ। फेरि यो पढाउने मान्छे मूर्ख कि त्यो सिक्ने मान्छे मूर्ख? अनि टेक्निकल एनालाइसिस भएन, काम गरेन होइन। वाहियात चिजहरूमा पछि नलागौँ। यो फ्याक्ट होइन, यो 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 लो पोइन्ट एउटा लाइन तान्छु, फ्याक्ट होइन यो, सबैको लागि यही लो हुन्छ। यहाँ लाइन तान्दाखेरि हजारजना लिएर आउनुहोस्, हजारजनाको यही पोइन्टमा लाइन चाहिँ जस्तै माने 2701.24 छ यसको लो भने यहाँ 50,000जना मान्छेलाई लिएर तान्नुहोस्, यहाँ सिधा लाइन तान, ठ्याक्क लो हेरेर सिधा लाइन तान भनेर दियो भने उसको सधैँ यही नै हुँदैन त। फ्याक्ट होइन यो। जोन बनायो भने कसैले यत्रो बनाउँछ, कसैले यत्रो, अनि यस्तोमा काम गर्ने मान्छे हो। यसको लागि चाहिन्छ क्या higher high higher low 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 high चिन्न पऱ्यो कि। त्यही भएर यो लाइन कट्ने बित्तिकै लोवर लो भयो। अब मार्केटले सिफ्ट कुर्ने हो, कहाँ कुर्ने हो? यो हायर लोको यो मुनिको लाइनको माथि कुर्ने हो। यति गर्दा थाहा छैन। अनि म चाहिँ हायर हाई हायर लो त मार्केट हेरै देख्छु भनेको छ, कसैले एउटा चार्ट बनाइदियो भने यो हायर लो हायर त बनिसकेछ जसलाई पनि थाहा हुन्छ, ए यो कन्डिसन थाहा हुनु पऱ्यो कसरी एक्ट गर्दैछ मार्केटले के हो भनेर है। क्लियर फ्याक्ट, मैले फ्याक्टभन्दा बाहिर लाँदिनँ हजुरहरूलाई होइन। यस्तै जोन सोन बनाउने, यस्तै वाइया चुजको प्याटर्न भन्ने, सबैको प्याटर्न एउटै हुन्छ। मैले हिजो भन्न, मैले जस्तो भने त्यस्तै प्याटर्न बनाउन सक्छु त्यहाँ। यो वाइया त्यो प्याटर्नको लजिक, यो जोनको लजिक, यो कमाउन नसक्नेले मान्छेको दिमाग भड्काउनलाई बनाएको कुराहरू हो यो। यो चाहिँ बुझौँ। जे कुरा हजुर र जस्तै सिम्पल आजदेखि हजुर ट्रेडर बन्दै हिँड्नु भएको छ, मलाई फलो गर्नुभएको छ होइन भने एकचोटि अर्को एउटा मान्छे मसँग छ भन्ने सोच्नुहोस् र जे कुरा बनाउनुहुन्छ नि चार्टमा त्यो कुरा त्यसले त्यही देख्छ कि देख्दैन, 100% सेम देख्छ कि देख्दैन, त्यो कुरो मात्रै राइट हो। यदि हजुरले बनाएको कुरा र उसले बनाएको कुरा केही त्यहाँ अलिकति चेन्ज आउन सक्छ भने त्यो कुरो गलत हो। ट्रेडिङमा कमाउने कोड, यो कोड हो यो। ल यो कहाँ टाल्ने हो? यो हजुरको निधारमै टाल्ने हो कि ल्यापटपमा टाल्ने हो कि कहाँ टाल्ने हो? टाल्नुहोस् होइन। 10 जना मान्छेले एउटै कुरा बनाएको चिज मात्रै भ्यालिड हुन्छ। 10 जनाले 10 थरी बनाउने चान्स छ भने भ्यालिड यहाँ फेरि अर्कै रोमनमा लेख्न थालेँ मैले फेरि। भ्यालिड हुँदैन भनेको जोन 10 जनाले 10 थरी बनाइन्छ, प्याटर्न 10 जनाले 10 थरी बनाइन्छ, या दुई तिनजनाको सेम होला, नभए अरू त्यस्तै हो। कसैले बुल फ्ल्याग देख्छ, कसैले कन्सल्टेसन देख्छ, कसैले एकुमुलेसन देख्छ, कसैले डिस्ट्रिब्युसन देख्छ। प्याटर्न स्याटर्न काम छैन होइन। मुभिङ एभरेज इन्डिकेटर मुभिङ त मैले त सजिलो हुन्छ नि त, बायसको लागि मात्र दिएको होइन। फेरि आफै मुभिङ एभरेज दिनुभएको छ सरले, फेरि आफैले यस्तो भन्नुहुन्छ। मैले भने मलाई मुभमेन्ट अनि ट्रेन लाइन, यो ट्रेन लाइन होइन 10 जनालाई बनाउनु दिनु त ट्रेन लाइन के हुन्छ? फ्याक्ट होइन, मार्केटमा फ्याक्ट हेर्न सक्नुभयो भने त पैसा यत्तिकै आउँछ क्या। ट्राई गर्नु न, हजुरले बनाएको चार्टको त्यो लाइन्सहरू जोन्सहरू जे छ त्यसलाई एकचोटि त्यो 10 जनालाई मैले यो चार्ट लिएर गएर यस्तो यस्तो बना भने नि यही बनाउँछ बनाउँदैन, एकचोटि टेस्ट गर्नुहोस् आफैले आफैलाई। त्यो बनाउने चान्स 10 जनाको 10 जना छ भने त्यो कुराहरू भ्यालिड हो, फ्याक्ट हो, ठिक छ। 10 जना 10 थरी बनाउने चिज छ भने आरएसआई हाल्छ नि 14, एकजनाले पनि 14 हाल्ला, अर्कोले 10 हाल्दैन, अर्कोले 20 हाल्दैन। यो कुराहरू चाहिँ एकदमै दिमाग ख्याल गर्नु। त्यसको लागि चाहिन्छ हामीलाई higher high higher low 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 low. अब यहाँ जोन बनाइदिएपछि त यो लोवर लो कसले मान्छ यहाँ? अब मान्दैन नि त, मान्ने आधारै छैन, किनभने यो त जोन हो, उसको लागि यहाँ जहाँसुकै आइदियोस् यो नि हायर लो हो, यो नि हायर लो हो, कस्तो वाइयात कन्सेप्ट हो। अनि म डुबे भन्दै हिँड्छ है एकदम। यो लाखौँमा बिक्ने कन्टेन्ट मैले फ्रीमा दिइरहेको छु, अलिक सिरियस भएर हेर्नुहोस् है। ल अब अर्को कुरा आयो, हामी अब फर्स्ट पार्ट सक्यो। अब सेकेन्ड पार्ट भनेको जस्तै मार्केट यसरी हिँड्छ होइन। अब lower low lower high lower low lower high lower low lower high lower low lower high lower low भन्छ होइन। यो र यो मान्ने कि नमान्ने? मान्ने भए किन मान्ने, नमान्ने भए किन नमान्ने होइन? यही मात्रै किन मान्ने? यो कुराको एन्सर कोसँग छ? चार्टमा हेरौँ होइन। यो चाहिँ फेरि चार्ट नदेखाइकन बुझ्नुहुन्न हजुरले के भनेको भनेको होइन। सिम्पली यहीँ देखाइदिन्छु म। तल आयो, यहाँबाट माथि एउटा क्यान्डल बनायो, यहाँ बनायो, फेरि होइन यसरी गयो। ल हेर, यति पोइन्टमा कसले सक्छ यहाँ आएर हायर लो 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 छुट्याउनु होइन। अनि अर्को क्वेसन, यो पोइन्टमा यसलाई लोवर लो मजाले बुझौँ है, यहाँ ब्रसले अलिकति गाह्रो हुन्छ मलाई लेख्न। यसलाई लोवर हाई, यो मान्ने कि नमान्ने? ल यो अलिकति डिपली हेरौँ, मैले जुमै गरिदिनु पऱ्यो है। जस्तै योभन्दा अगाडि गरौँ होइन, हायर हाई ए के अरे higher low, sorry higher low higher high higher low higher high मान्ने कि हायर हाई ए higher low higher high higher low, एकदम बुझौँ फेरि एकचोटि भन्छु, higher low higher high higher low higher high मान्ने कि higher low higher high higher low higher high मान्ने? यो कुराको मलाई कसैले एन्सर दियोस् त, कुन कुरा भ्यालिड हो कुन कुरा भ्यालिड होइन होइन क्लियरली। अब यहाँ त मान्छे के हुन्छ भन्दा यो टेस्ट गर्यो भ्यालिड, यो त टेस्ट गरेपछि पो थाहा भयो। तर तपाईँलाई ल हेर्नु, यो मैले हिजो भनेको थिएँ, यसलाई टेस्ट गरेर गएको हो कि order block candle, previous order block candle कहाँ छ हेरौँ, सबभन्दा ठुलो क्यान्डल कुन हो? यो हो। प्रिभियस अर्डर ब्लकलाई गएर टेस्ट गरेर गएको हो कि यो चाहिँ हायर हाई हायर लो मानेर टेस्ट गरेर गएको हो त? लजिक छ यसमा होइन? क्लियर बुझौँ है, एकदम क्लियर बुझौँ। म मार्केटमा मेस नहुने कुराले कसैले लोवर लोमा लोवर हाई मान्ने कि यसलाई नमानिकन सिधै यसलाई लोवर लो मान्ने कि के गर्ने, यो कन्फ्युजन चाहिँ म क्लियर गरिदिन्छु आज। तर मैले अहिले यति बुझ्न खोजेँ कि मैले भनेको कुराहरूको एन्सर छ कि छैन होइन। ल सुनौँ यहाँ, सरी ओके, जहिले पनि जस्तै है यो कुरो डेलीमा है, यो डेली चार्ट हो। ल डेली चार्टमा हेरौँ, यो हायर हाई छ, यो हायर लो छ। यसमा अलिकति इरेजर लगाउन मिल्छ कि, ओके। यहाँ कन्सोलिडेट भयो अनि यसरी गयो है, बुझौँ है राम्रोसँग। यो हायर हाई भयो किनभने योभन्दा माथि नै छ, यो हायर लो भयो, यो हायर हाई भयो। यो मान्ने कि नमान्ने, यो किन चाहियो भन्ने हुन्छ, त्यो ट्रेड गर्न नआउनुलाई यो किन चाहिन्छ भन्ने नभए ट्रेड गर्न आउनेले यो हायर हाई हायर लो मानेपछि मार्केट कि यहाँ आउँदा किन्न पर्यो होइन, नमान्ने हो भने यो जोन लिन पर्यो। अब अर्को कुरा यहाँ छ, फेरि यहाँ त अब दुइटैमा एउटै पोइन्ट पर्ला र फेरि के भनेको भन्ने झुक्किनु होला, यहाँ छ ल। ए ल हेरौँ है, सरी यो कतै हायर लोबाट आइरहेको छ मानौँ, हायर हाई हायर लो। ल बुझौँ है। अब यो जो नमान्नेले, यो हायर हाई हायर लो नमान्नेले के गर्नु पर्यो, यहाँ आएर यो की लेभल, अब यहाँ फेल्ड अर्डर ब्लकको अर्को ब्रेकर ब्लकमा आइसकेपछि हेर्न पर्यो। अब यहाँ मान्नेले यहाँको अर्डर ब्लक जोनमा आएर मार्केटमा रियाक्ट गर्नु पर्यो। अब यहाँ किन्ने कि यहाँ किन्ने त नि छ एन्सर। अनि पोर्टफोलियोमा रातो भयो भन्दै हिँड्ने र नर्सरीको एबिसिडी हो यो भनेको है। यहाँ के गर्ने भने जहिले पनि ल अब मैले सिक्रेट भने ल है, यो हाम्रो के भयो डेली चार्ट भयो। यो कुरो विकली चार्टमा देख्नुहुन्छ कि हुँदैन, यसले म्याटर गर्छ क्या। एक स्टेप माथिको टाइम, जुन टाइम फ्रेम हेर्दै हुन्छ त्योभन्दा एक स्टेप माथिको टाइम फ्रेम है। 1 एचमा हेर्दै हुनुहुन्छ डेली, डेली हेर्नुहुन्छ भने विकली वान स्टेप मात्रै। जस्तै हजुरले पहिला डेलीमा बनाउनुहोस्, higher low higher high higher low higher high higher low higher high higher low बनाउनुहोस्, ठिक छ होइन। अनि विकलीमा जानुहोस्, विकलीमा कुन कुन देखिन्छ, यहाँ रातो क्यान्डल देखिन्छ भने यो भ्यालिड छ, भ्यालिड छ। यहाँ रातो क्यान्डल देखिँदैन भने त्यसलाई छोडिदिनुहोस्, मार्केट यहीँ आएपछि किन्नुहोस् कि। अब कसले भन्छ यो कुरा, हजुरलाई कसले भन्छ यो कुरा होइन? अब यहाँ किन्नेको प्रफिट चान्स बढ्यो, किनभने तपाईँ त दुईवटा टाइम फ्रेममा सिङ्क गर्दै हुन्छ नि। विकली टाइम फ्रेम हेर्ने नि यही तपाईँको की लेभल देख्छ, ब्रेकर ब्लक भनौँ, ब्रेक एन्ड रिटेस्ट। डेलीले हेर्दा नि त्यही देख्छ, यो चाहिँ फेरि डेलीले हेर्दा मात्रै देखिरहेको छ। भनेपछि कुनको प्रायोरिटी हाई भयो त नि? कन्सेप्ट कमन सेन्स छैन यहाँ, कमन सेन्स लगाउनु सिकौँ है पहिला। त्यसपछि तपाईँ विकली पनि र डेली पनि होइन, दुइटैमा के छ, अलाइन हुनुहुन्छ। अब प्रफिटेबल चान्स कति भयो? नेप्सेमा पनि लगाउने हो, स्टकमा पनि लगाउने हो, जहाँ पनि लगाउने हो यो होइन। क्लियरली बुझौँ ल, यो कुरा चार्टमा हेरौँ। जस्तै अब रिमुभ एड ड्रिङ्क्स, ओके ल ठिक छ, ल हेरौँ है त। ए अब यसलाई जोन बनाएर सपोर्ट बनाएर बसेको हुन्छ मान्छे होइन। यो हाम्रो के भयो, प्रिभियस हायर लो पोइन्ट भयो, बुझौँ। अनि यसलाई ब्रेक गरेर के भयो, लोवर लो भयो। अब हामीले मार्केट स्ट्रक्चर सिफ्ट भन्छौँ नि होइन, मार्केट स्ट्रक्चर सिफ्ट हेर्दाखेरि यो लाइनभन्दा माथि हेर्छौँ जहिले पनि। बायसहरू एकदमै स्ट्रङ छ, बायसहरू स्ट्रङ छ भने यसको अलिकति तल हेरेर केही भने किन यो विकली यसलाई ब्रेक गर्छ भने होला त कन्फिडेन्स छ भने ठिक छ होइन। होइन भने मैले त यता higher high higher low lower low lower high थाहा नभएको मान्छे, थाहा नभएको मान्छे भनेपछि फेरि यहाँ जतिले हेर्नुभएको छ 99% त पर्नुभएको छ पक्कै पनि है। फेरि मैले त जमानादेखि सुन्दाको मलाई थाहा छ होइन है, मैले थाहा भएको भए आजको कुरा कतिजना थाहा छ यो, त्यो कुरो चाहिँ विचार गरौँ होइन। ल हेरौँ किन चाहिँदो रहेछ थाहा पाइयो। लजिक मैले भने नि, यो लो यो लाइन जसले बनाए पनि हजारजना लिएर बनाउनु एउटै हुन्छ, फ्याक्ट। त्यही भएर यो लाइनलाई कटेपछि हामीले के मान्यो, लो लो। अब सिम्पल यो विकलीमा देखिन्छ, विकलीमा देखिँदैन नि त। भनेपछि मार्केटले मानौँ तपाईँको यसमा नहेरौँ अर्कोमा हेरौँ, सरी यसलाई कसरी डिलिट गर्ने? ओके, यो जस्तै हामी यो अप ट्रेन्डको चाहिँ कुनै एउटा उमा हेरौँ, किनभने तपाईँलाई ओभर रियाक्टिभ हुनुहुन्छ कि होइन, एकदम यो कुरो बुझेर रिस्क। अब जस्तै मैले यहाँनिर रिस्क लिन पऱ्यो भने यो मार्केट माथि गएको थियो र यहाँ आएको थियो, यहाँ रिस्क लिन पऱ्यो भने त्यहाँनिर मार्केट सिफ्टको केही साइन दियो, त्यस्तो रिस्क लिन पऱ्यो भने सबभन्दा थोरै रिस्क त्यहाँ हुन्छ। सबभन्दा धेरै रिस्क भनेको मेरो जहाँनिर मैले विकली यो भ्यालिडेट छ, भ्यालिडेटमा मेरो सबभन्दा धेरै रिस्क हुन्छ भने इनभ्यालिडेटमा सबभन्दा थोरै रिस्क हुन्छ। प्रोफेसनल ट्रेडरको रिस्क सधैँ फिक्स हुँदैन। हजुरको यदि रिस्क फिक्स छ भने जिन्दगीभर प्रोफेसनल ट्रेडर बन्ने सपना नदेखाउँछ। किन भन्दा अब यो विकलीमा पनि देखिएको छ, डेलीमा पनि देखिएको छ, अनि यो सपोर्टमा आएर मान्छेले लिँदाखेरि पनि उही पर्सेन्टेज लिने। अनि अब मानव यहाँ मार्केट माथि गयो तल आएको थियो, एउटा क्यान्डलको भरमा पनि उही पर्सेन्टेज लिने, यो कहाँको लजिक हो यो, होइन? यो कुरो चाहिँ यहाँ अलिकति क्लियर हुँदैन, यो कुरालाई मैले अप ट्रेन्डमै जानुपर्छ है। ल हेरौँ सिम्पल कुरा, यिनीहरू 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 यस्तो चाहिँ विकलीमा देखिन्छ देखिँदैन त्यो हेरौँ है त। यो डिजिटल बोर्डको सिस्टम अलिकति गाह्रो हुन्छ है, यो बिगिनरहरूले पोर्टफोलियो रातो हुने त ट्रेडै लिने होइन, जो प्रफिटेबल हुनुहुन्छ, प्रोफेसनल हुनुहुन्छ उहाँहरूको चाहिँ फेरि यो रिस्क मिटिगेसन बुझौँ, यहाँ कहाँ धेरै लिने कहाँ थोरै लिने त्यो थाहा हुनु पऱ्यो होइन। अब यहाँनिर छ यो रातो क्यान्डल, मार्केट माथि गयो मान, अनि तल आएर यो एउटा क्यान्डलमा रियाक्ट गर्यो, अब यहाँ लिने रिस्क पनि उही, अनि तपाईँको जुन विकलीमा पनि देखेको छ डेलीमा पनि देखेको छ त्यो खालको लेभल छ, त्यहाँ लिने रिस्क पनि उही होइन। दुइटैको लागि यो प्रोफेसनल प्रफिटेबल भएकोलाई पनि लस भएकोले चाहिँ एक्टै गर्ने, विकलीमा देखेको चिजलाई मात्रै एक्ट गर्ने, डेलीमा higher high higher low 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 high छुट्याउने, त्यो कुरो विकलीमा चार्टमा जाने, विकलीमा देखेको छैन भने त्यसलाई मेट्दै गएर फिल्टर गर्ने, अनि फेरि डेलीमा आएर अनि बल्ल त्यो पोइन्टमा एक्ट गर्ने, सिम्पल होइन। ल हेरौँ तपाईँको जस्तै यति छ यहाँ हेरौँ है, बुझौँ है। अब यति मध्येमा रातो क्यान्डलमा चाहिँ 1 2 3 4 5 6 7 8 9 वटा छ। अब विकलीमा कतिवटा देखियो कि देखिएन हेरौँ है त्यो कुरा। ल हेरौँ विकलीमा क्लियरली बुझौँ, विकलीको हाम्रो के भयो सपोर्ट लेभल यो क्यान्डल मात्रै देखियो भनेपछि higher high higher low higher high भयो कि यहाँ एउटा लाइन बनाउँछ, यो माथि अनि हामी मार्केट सिफ्ट हेर्छौँ कि यसरी हो छुट्याउने। जस्तै डेलीमा बनाएको भए कतिवटा हुन्थ्यो डेलीमा हेरौँ फेरि। अब ब्रसबाटै जाउँ है त। ए अब जस्तै यो हायर हाई बनाएको छ, यो हायर लो बनाएको छ, यो higher high higher low higher high higher low higher high higher low higher high higher low होइन, यसरी बनाएको कतिवटा बनायो, कुनमा एक्ट गर्यो। अब मार्केटले यहाँ रियाक्ट नगरिकन यहीँ आएर रियाक्ट गर्यो, अब यो ठ्याक्कै यहाँ माथि जाने कसलाई थाहा छ, फेरि माथिको कन्फर्म हो कि भने पनि कसलाई थाहा छ। क्लियरली बुझौँ है। अनि अब यस्तो मान्छे कन्फ्युजन भएन, अनि यस्तो माइन्डसेट आएर अनि ट्रेडिङमा छिरेपछि त्यो मान्छे घाटामा गएन, डुबेन। अब यो कुरामा यहाँ मैले यो लाइन तानेको विकलीमा देखिन्छ, अब फिल्टर भएन, सरी, भनेपछि हामीले डेलीमा जति बनायो त्यसको भ्यालिडेट भनेको एउटा मात्रै रहेछ है। अब जति एक्ट गर्नुहुन्छ यसमा मात्रै गर्नुहुन्छ, फिनिस्ड। अब वान एसमा हेर्दै हुनुहुन्थ्यो भने डेलीमा आएर भ्यालिडेट गर्ने, वान एसको हायर हायर डेलीमा आएर भ्यालिडेट गर्ने, डेलीमा देखिन पर्यो, एउटा मात्रै क्यान्डल भयो भने फेरि डेलीमा हेर्दै हुनुहुन्छ भने विकलीले भ्यालिडेट गर्नु पर्यो, जहिले नि एउटा टाइम फ्रेम माथिकोले भ्यालिडेट गर्नु पर्यो कि ए होइन। क्लियरली बुझौँ। जस्तै विकलीमा हेरौँ यहाँ, अब यही कुरो तपाईँलाई यहाँनिरको यो हायर हाई हायर लो या लो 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 हाई छुट्याउनको लागि र डेलीमा यहाँ छुट्याउनको लागि कति, अब यसमा कसरी छुट्याउँदै अनि कुन पोइन्टमा एक्ट गर्ने होइन। बनाउने बेलामा जहाँ जहाँ जे जे देख्नुहुन्छ बनाउनुहोस् कि यो हायर हाई हायर लो भयो हायर हाई भयो बनाउनुहोस्, त्यो कुरालाई नि विकलीमा गएर एउटा क्यान्डलले भने भ्यालिडेट गरेको छ भने राख्नुहोस्, होइन भने मेट्दै जानुहोस्, कतिवटा बाँकी रहन्छ। त्यो पोइन्ट चाहिँ हजुरको लागि गोल्डन पोइन्ट हो है। यो कुराहरू चाहिँ कुन मान्ने कुन नमान्ने। अनि यो मैले भनिहालेँ, अब मार्केटको के अरे यो लोवर हाईलाई भ्यालिडेट हुनलाई के हुनु पर्यो, हायर हाईलाई भ्यालिडेट के अरे हायर लोलाई भ्यालिडेट हुनलाई के हुनु पर्यो हैन। यो हजुरको ल भनौँ हामी कहाँ छौँ मार्केट अहिले यहाँ छौँ, लोवर लो भयो, त्यो भयो, यहाँ भयो, यहाँबाट जाउँ विकलीमा जाउँ है त। ल यो पोइन्ट अहिले हैन यसरी आएको छ, हायर लो भ्यालिडेट भयो, यो हायर हाई कट्यो, अब तल आएको छ, यसलाई हायर लो मान्ने कि नमान्ने? एक्सपेक्ट गर्न पाइयो, मान्न पाइएन कि। यो मान्नको लागि त मार्केट यहाँ पुग्नु पर्यो। यो रियलाइज हुने बित्तिकै यहाँ मान्छे कति कति कसियस हुन्छ, मान्छे आँखा चिम्लेर हाम फाल्छ अब यहाँ हैन। प्रिभियस हाम्रो के छ, हायर लो यहाँ छ हैन। अब यो अहिले हामीले एक्सपेक्ट गरेको यो कन्फर्मड हायर लो, यो एक्सपेक्ट गरेको हायर लो। अनि हजुरको विकली चार्टमा हेर्दै हुनुहुन्छ भने योभन्दा मुनि आउने बित्तिकै अब के हो, मार्केट ट्रेन्ड सिफ्ट भयो, सक्यो। सर्ट टर्म ट्रेन्ड सिफ्टहरू भनेको डिलिङ रेन्जबाट थाहा हुन्छ। जस्तै यो हप्ता के भयो, यो विकको डिलिङ रेन्जलाई कट्यो। अब यो लिक्विडिटी स्विप गरेर माथि जान्छ कि, यो लिक्विडिटी स्विप गरेर माथि जानलाई यो हप्ता चाहिँ के हुनु पर्यो, यो मैले भनिसकेको छु यो पुरानो भिडियोमा। यो क्यान्डलको, यो प्रिभियस विकको क्यान्डलको, यसलाई जुम गरौँ है, यो कुरा निक्लिहाल्यो भनिदिइहाल्छु म फेरि। यो प्रिभियस विकको क्यान्डल मुनि आएर के अरे क्यान्डलभित्र आएर बडी क्लोज हुनु पर्यो, यो न तल, त्यो भयो भने हाम्रो के भयो, लिक्विडिटी स्विप गर्न आयो। अब होइन यो तलै क्लोज भने के भयो, हाम्रो डिलिङ रेन्जको मुनि क्लोज भयो हैन। अनि यो भनेको सर्ट टर्म भयो। अनि लङ टर्मको लागि हामीले एक्सपेक्ट गरेको हायर लो यो छ, एक्सपेक्ट गरेको हायर लो। अब यो मार्केट कट्ने बित्तिकै त सक्यो, क्लियरली बुझौँ हैन। यहाँ एउटा लाइन तानिन्छ, अनि पछि के छ भने यो मुनि पनि लिक्विडिटी स्विप लिन आएको हो भने हामीले एउटा लाइन तानिन्छ, त्यो लाइनको माथि मार्केट चाहिँ सिफ्ट दियो भने अनि हामीले के बुझिन्छ, ए यो चाहिँ हाम्रो प्रिभियस हायर लो कटे पनि डाउन ट्रेन्ड चाहिँ होइन हैन, लिक्विडिटी स्विप गर्न आएको रहेछ, अब मार्केट माथि जान्छ, मार्केट सिफ्ट दिइसकेपछि यो लाइन माथि हेर्छौँ हामीले। यसरी इच एन्ड एभ्री स्टोरी बुझ्न सक्नु परेन, त्यसै ट्रेडर भइन्छ। एउटा प्रोफेसनल गिटारिस्टको त्यो गिटारको म्युजिकल नोटको किताब हेर्नुहोस् कत्रो मोटो हुन्छ, त हामीले हेर्दाखेरि बुझिँदैन, तर त्यहाँ नोटको साइनहरू हुन्छ, उसले त सबै हरेक चिज पढ्न सक्छ क्या, त्यही भएर ऊ प्रोफेसनल गिटारिस्ट हो। तपाईँ ट्रेडर हुँदाखेरि मार्केटको हरेक चिज पढ्न सक्नु पर्यो, अनि बल्ल ट्रेडर भइन्छ। ल आजको भिडियो फेरि धेरै लामो होला है, यति भन्दै हामीले आजको भिडियो यहीँ टुङ्ग्याउँछौँ। कसैलाई केही कन्फ्युजन भए कमेन्ट गर्नु होला। त्यति भन्दै आजलाई बिदा, हस् धन्यवाद।